मेरो नाम विष्णुप्रसाद पोखरेल, नीलकण्ठ 7 तल्लो बेसी कटहरे घर। बजारको विषादीले चाहिँ एकैचोटि हाम्रो यो स्वास्थ्यमा, मानव स्वास्थ्यमा हानिकारक बनाउँछ र यो हाम्रो वातावरणलाई पनि नोक्सान बनाउँछ। एकतिर मानव स्वास्थ्यमा तल बालबच्चादेखि लिएर माटोसहितलाई असर गर्छ। हामीले बनाएको विषादी, हाम्रो यहाँको विषादीले भनेको माटोलाई चाहिँ झन् राम्रो उर्वरा शक्ति दिएर राम्रो बनाउँदै ल्याउँछ। त्यस कारणको लागि बजारको विषादी चाहिँ हामीले जान्ने हो भने बजारको विषादी त प्रयोग गर्नै हुँदैन। त्यस कारणले हामीलाई घरेलु विषादी नै प्रयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ सोचाइ र मान्यता छ। जनताहरूको समस्यालाई पनि के भन्छु भने म यो नीलकण्ठ एफएमबाट सुनिरहने श्रोताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले बजारको विषादी चाहिँ प्रयोगै नगर्नुहोस्, घरेलु विषादी प्रयोग गर्नुहोस्। घरेलु विषादी प्रयोग गर्ने तरिका, घरेलु विषादी बनाउने तरिका जान्नु भएन भने मेरो नाम विष्णुप्रसाद पोखरेल, नीलकण्ठ 7 तल्लो बेसी कटहरे हो मेरो घर। मसँग सम्पर्क गर्नुहोस्, म आएर तपाईँहरूलाई यो विषादी बनाउने चाहिँ उपाय सिकाउँछु भन्छु म। अब हामीले विषादी बनाउँदा चाहिँ नम्बर 1मा हामीलाई गाईको भैँसीको पिसाबले खाँचो हुन्छ। तर गाई भैँसीको पिसाब पाइएन भने फुल खेल्ने समयमा चाहिँ प्रयोग गर्नु हुँदैन। त्योभन्दा अगाडि प्रयोग गर्नलाई चाहिँ मान्छेको पिसाबले पनि हुन्छ। हामीलाई पिसाबको खाँचो हुन्छ। हामीले पिसाब पाइयो भनेदेखि हामीले नम्बर 1मा टिमुर, बोजो, त्यहाँबाट गएर निम, तितेपाती, सिस्नु, यो ऊ गएर अनि त्यहाँबाट तपाईँले गएर प्याज, लसुन, खिर्रो, सिउडी, यी चिजहरू हाम्रो यहाँका जडीबुटी, हाम्रो यहाँका जडीबुटीको यो चिजबाट बनायो भने थोरै मात्रामा असुरो, यो चिज चाहिँ हामीले यहाँबाट कुटेर राखेर त्यसलाई अलिकता कडा से कडा बनाउनको लागि के गर्नु पर्यो भने प्याज र हल्का दही, हल्का दुध पनि यति चाहिँ चिज यो जम्मा 16 थोक हुन्छ। यो 16 थोकको मथन गरेर चाहिँ हामीले एउटा हावा नजाने भाँडोमा टक्क राखेर हामीले 7 दिनबाटदेखि लिएर 22 दिनसम्म हावा नजाने भाँडोमा राखेर चाहिँ हामीले जमिनमा प्रयोग गरियो भने बजारीको विषादीले लाई भन्दा यसले मोलको काम पनि गर्छ। र हाम्रो के हुन्छ भने बजारको विषादी छेपिरहेर बजारको विषादीले चाहिँ हाम्रो यो किराहरूलाई एकदम तगडा बनाइरहेछ, झन् पचाउने शक्ति भइरहेछ भने यो विषादीले पनि पचाउने शक्ति त गर्छ नै, तर हाम्रो बाली नालीमा गएर हाम्रो विषादी छेपिसकेपछि यसले गएर हाम्रो बारीको चाहिँ बाली नालीलाई चाहिँ नखाने, खान नसक्ने चाहिँ बनाउँछ। त्यस कारणले माटोलाई पनि स्वस्थ राख्छ, जीवनलाई नि स्वस्थ राख्छ, वातावरणलाई स्वस्थ राख्छ। त्यो भएको कारणले यहाँहरूले विषादी बनाउँदाखेरिमा मात्रा मिलाएर हाम्रो लापरवाही के छ भने हेलचेक्र्याइँ गर्ने चलन छ। यसरी राखेका थियौँ, कृषि विकास बैङ्कबाट आएर आज बैङ्क भन्न सरी उसबाट कृषिबाट आएर जेठीहरूले यसरी सिकाउनु भयो, हामीले यसो गऱ्यौँ भएन भन्ने हाम्रो परम्परा अल्छीपाना छ। यसलाई मिहिनेत गऱ्यो भने रसायनी र अर्ग्यानिक विषादीमा धेरै फरक छ